दर्शकवृन्द, साँच्चीकै भूपेन्द्र भने सुध्रेकै होलान् त? पहिलेसम्म त सुध्रेको जस्तो नाटक गरेका हुन् कि साँच्चीकै सुध्रेका हुन्, तर भूपेन्द्रको भने विश्वास गर्न नै धेरै गाह्रो छ। पहिले पनि सुध्रिएर अहिले म त श्रीमतीलाई माया गर्छु भनेर भनेका थिए, तर माया गरेनन्। जबकि बाहिर युवतीसँग लागेर भुन्टीलाई बार बार यातनाहरू दिइराखे। भुन्टीले त आफ्नो पोइबुढा कहाँ छन् होला, कस्तो अवस्थामा छन् होला, खाना खाए कि खाएनन् भनेर फोन गर्थिन्। त्यही फोन पनि भूपेन्द्रले काटिदिने गर्थिए। तर अहिले आएर मलाई जसरी भए पनि भुन्टु नै चाहिन्छ भनेर रुँदै कराउँदै हिँडेका छन्। भूपेन्द्र साँच्चीकै सुध्रेकै हो भने बिचारे भुन्टी र भूपेन्द्रको मिलन गराउनै पर्छ, होइन भने भूपेन्द्रले पछि गएर भुन्टुलाई पहिले जस्तो धोका त दिने होइन हो। अहिले पनि यही सोच्दैछन् टोक्ले र भुन्टीको ससुरा बुवाले। भूपेन्द्र सुध्रिए त ठिकै हो, तर नसुध्रिने हो भने धेरै नै गाह्रो हुन्छ। भूपेन्द्रले अहिले आफ्नो आमा र बहिनीको नाम पनि लिन चाहँदैनन्। यता भुन्टीलाई पुरानो यादहरू सम्झिँदै रुँदै गरेका छन्। बाहिर बाटोमा हिँड्दा पनि आफ्नो कहानी जस्तो भएको एउटा व्यक्तिलाई भेट्छन्। हो, जिन्दगी यस्तै रहेछ भन्दै चित्त बुझाउँछन्। मैले यति धेरै राम्रो श्रीमतीलाई गुमाएको छु, अरूलाई त श्रीमतीले धोका दिएर जान्छन्, तर मैले आफ्नो श्रीमतीको लागि कतिसम्म दुःख दिएछु भन्दै मनमा नै उनी रोइरहेका हुन्छन्। यतिसम्म रोएका हुन्छन् भूपेन्द्र पीडा लुकाउन खोज्छन्, तर कसरी लुकाउँथे होला त त्यो पीडा। अहिले भूपेन्द्र निराश हुँदै आफ्नो श्रीमतीलाई सबै ठाउँमा खोज्दै हिँडेका छन्, तर श्रीमती भने भेटिएका छैनन्। दर्शकवृन्द, यता बालकुमारीको अवस्था पनि यस्तै नाजुक भएको छ। बालकुमारीलाई हेरौँ कि भुन्टीलाई हेरौँ भन्ने भएको छ यता भुन्टीको ससुरा बुवालाई। बालकुमारीले केही गरी यसै गरी दुःख दिए भने मैले तिमीहरू जस्तोसँग सधैँको लागि नाता तोड्छु र कहिले पनि तिमीहरूसँग बस्दिनँ भनेर ससुरा बुवाले भनेका छन्। दर्शकवृन्द, तपाईँहरू भने यति धेरै माया गर्ने महान ससुरा बुवालाई के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।